गुड मर्निङ दर्शन, नमस्ते। फक्सटनको बिहानी आज। हिजो हामी नम्बरी पार्टीमा आएको, यहीँ यतै बस्यौँ। सो आज बिहानैको नजारा चाहिँ यहाँ यस्तो छ। हामी नम्बर्नीहरू यसो मर्निङ वकको लागि हिँड्यौँ आज बिहान बिहानै है। फक्सटनबाट सबैजनालाई दाजु गुड मर्निङ, बुढो गुड मर्निङ। सबैजना दाजुहरू उता व्यस्त हुनुहुन्छ ब्रेकफास्ट खानामा, उहाँहरूलाई नि गुड मर्निङ। अब गुड मर्निङ शान्तालाई पनि। सुताइ राम्रै भयो होला।
हजुर, एकदम।
हस् दाजु।
त्यो बास्केटबलले चाहिँ खुट्टा नि खत्तम भएको त्यो इम्प्याक्ट भएर क्या। त्यहीँबाट म बिग्रेको नि, त्यो अर्थराइटिस हो नि त, मैले त्यो हड्डीहरू झिँजेर क्या। कम्प्याक्ट हुन्छ नि त्यसरी माथि उफ्रिँदै हाल्दाखेरि।
तरुनीहरू यहाँनिर होटलबाट निक्लिएर चाहिँ वक हिँड्दैछ। तरुनीहरू नै हो नि। नाउन्टिन फाउन्टेनको तरुनीहरू। हामी पनि अब यसो वक गरिदिउँ भनेर आफ्टर ब्रेकफास्ट चाहिँ हिँड्दैछौँ हामी। पहिला यही ठाउँमा बसेर डल्लो काटेर गएको, फेरि आज यही ठाउँमा चाहिँ हामी घुम्दैछौँ। चाहिँ ल सब्सक्राइब गरिदिनु है दुईजनाले नै। यो होटेलहरू हो यता सबै, साह्रै रमाइलो छ। फला ऊ सबै मान्छेले उनले बुनेर टाँसेको कति राम्रो देखेको नि। अम्मै, पपी फ्लावर सबै उनले बुनेर ए परसम्म रहेछ। हामी रातको हाम्रो यो रुमलाई पनि अब बाई बाई भन्ने बेला भइसकेको छ। अब चाहिँ बाई भन्दै अब चाहिँ हामी चाहिँ हिँडेको। सबै नम्बरीहरूसँग मिलेर ब्रेकफास्ट खाइवरी भेटघाट गरेर एकछिन हामी अब चाहिँ नम्बरीहरूलाई छोडेर चाहिँ हामी आफ्नो डेस्टिनेसनतिर लाग्यौँ। अब हामी चाहिँ जाँदैछौँ आउटलेट। त्यसपछि अनि मेरो नन्दको घर जानुपर्ने हुन्छ। ल, हामी फ्यामिलीवाला भएर बसेको टाउन यो। वान वे यताबाट जान्छन्, सिधै चाहिँ जाँदैन, लेफ्ट त जान्छ। हामी लेफ्टबाट आएको हिजो। वाला हुँदाखेरि सपिङ गर्न आउने हाम्रो यो टाउन हिँडिन्थ्यो बेसरी। अहिले यस्तो भएछ, धेरै वर्षपछि आएको।
In 300 yards, at the roundabout, take the third exit onto Castle.
Hotel त्यही हो, अहिले त त्यहाँसम्म हिँडेर आएको नि।
150 yards, Continue straight onto Castle Hill Avenue.
त्यहाँबाट त म उता गएन।
आज चाहिँ दिन अलिक खुल्ला छ, त्यही भएर आकाश निलो देखिरहेको छ।
जाडो एकदमै छ फेरि।
जाडो चाहिँ छ। देखि हामी यहाँ बसेको यो सपिङ गर्ने एरियाहरू टाराङ यही एरियामा गर्थ्यौँ हामी।
In 200 yards, Lane, B206.
थिएन त्यति बेला, होइन बुढा? लाग्छौँ।
पहिला बस्या घर हेर्न आएँ हामी।
अब त्यो पुल क्रस गरेर जाने हो।
पेरिका लुकुर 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 आउँथ्यो नि। प्रबुद्धले त्यहाँ बाटोभरि थु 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 गर्दै हिँड्थ्यो नि त। यो घर।
यहाँबाट शिरीष सरको घर जाने बाटो यताबाट। सबै हामी हिँड्ने एरियाहरू पहिला यहाँनिर। त्यति बेला हामीलाई
गोर्खा हिल त यहाँ पो त है।
गोर्खा हिल यो सुरुमा खोलेको नेपाली दोकान यहाँ ल।
होइन है, हजुर।
हामीले सपिङ गर्ने दोकान यो सुरुमा।
लेफ्ट, अलिक अगाडिबाट लेफ्ट है।
लेफ्ट हो। यहाँबाट हामी मक्यान्जी ड्राइभ। यहाँबाट चाहिँ हामी ल हामी बसेको एरिया एकछिन फनक्क आएको वर्ष, 2.5 वर्ष बसेको हामी यो एरिया।
मेकान्जी ड्राइभ को बस्थ्यो यहाँ?
Your destination will be on the left.
ममता भन्ने यहाँ बस्थ्यो।
हाम्रो त्यो रामको नम्बर लिम्बूहरू के यता बस्थ्यो होइन?
ऊ मणि दाजुहरू उयो यो छेउको घरमा बस्थ्यो यहाँ।
घर त जस्तो त्यस्तै रहेछ है।
यो घर उहिले उडाउने भनेको घरहरू नै अझै छ अरे। ल, यो चाहिँ हामी बसेको फ्यामिली क्वार्टर सनक्लिफको। पहिला हामी चाहिँ उही मेकान्जी ड्राइभबाट हिँड्यौँ। मेरो कान्छी छोरी हामी यहीँ हुँदा जन्मेको हो।
अझै माथि।
राधाहरू यतापट्टि साइडमा बस्थ्यो, काफोर्डको उयोपट्टि।
Your destination is on the left.
काफोर्ड ग्रिनमा।
यता बस्थ्यो अरे होइन?
कस्तो माया लाग्यो, याद आयो।
अगाडि सुषमा सुषमा दिदी उहाँ।
सुषमा दिदीहरू हाम्रो छेउमा हो नि सुषमा दिदी त।
छेउमा?
हाम्रै घरको छेउमा हो, हिँड्नु न, म देखाइहाल्छु नि। हामी त एउटै लाइनमा थियो नि।
ए हो र?
ऊ त्यहाँ लाल दाजु, ऊ त्यो घरमा सबै यहाँनिर। ल, हामी बसेको घरमा त को रहेछ अहिले? ऊ नेपाली नै रहेछ, तिहार मनाएको रहेछ मजाले।
ल, यी छेउको घर हो हामी बसेको चाहिँ, यही हो। ल, यी एकछिन बुढा, यी हो। कति माया लाग्यो हौ यो घरमा बसेको हामी 3.5 वर्ष। अनि यी यो ओह्रालोबाट मेरो छोरी पेरिका बुक्तुङ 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 गर्दै छोरी मलाई भागी भागी नसताउ भन्ने गीतमा बाबा मेरो बाबा भन्दै नाच्थ्यो। नि माया लाग्दो। अनि यहाँनिर चाहिँ चन्द्रहरू बसेको, सो यी रामकृष्ण दाजुहरू बसेको घर यहीँ एउटै लाइन हो। यी हो नि रामकृष्ण दाजु यो छेउमा।
नम्बरी पनि थियो।
अनि यहाँनिर चाहिँ ऊ बसेको के अरे रमाहरू, रमाहरू चाहिँ यो घरमा बस्थ्यो। ल, यही हो है हामी पहिला बसेको घर, सुरुमा क्वार्टर भनौँ न, अब घरै त हो नि, मान्छे बसिसकेपछि घरै हुन्छ नि बुढा।
टार खाला जस्तो भइसक्यो।
पार्किङ चाहिँ यस्तै हो यहाँको जहिले नि। अनि यो चाहिँ कम्युनिटी हल थियो।
त थिएन।
थियो, कम्युनिटी हल हो यो चाहिँ। कफी मर्निङ हुन्थ्यो हाम्रो यताउति, यहाँनिर हुन्थ्यो प्रोग्रामहरू दिदीबहिनीहरूको।
लाल नम्बर।
अनि लाल नम्बर, लाल नम्बर यो घरमा हो।
85मा।
अँ, यो घरमा हो।
यो घरमा बस्थ्यो नि त को रामकृष्ण त यहाँ हो क्या बुढी?
होइन, मेरो नन्द भवानीहरू चाहिँ यही लाइनमा ऊ यो हो कि यो दुईटामा एउटा अँ, यही लाइनमा हो।
यहाँ 53। त्यो फोटो देखाउन।
मेरो नन्द भवानीहरू बसेको पनि यही एरियामा हो। सबै अहिले पनि नेपालीहरू बस्नु हुँदो रहेछ।
यहाँ चाहिँ आउँथ्यो खेल्न त, नानीहरूले आउँथ्यो हामी।
अँ, म यहाँ खेल्न ल्याउने फुचीलाई।
यहाँ चाहिँ याद छ आयो मलाई।
अँ, सबै यतै हो नि।
कति राम्रो।
हो, यसरी आउँथ्यौँ। हाम्रो क्याम्प चाहिँ, आर्मी क्याम्प चाहिँ यहाँबाट माथि डाँडामा छ।
क्याम्प चाहिँ माथि है? नजाउँ है?
अनि त्यसपछि अब अँ, हिँड्न ओर्न उसले ल्याएर यहाँनिर झार्थ्यो स्कुलबाट, अनि पिकअप गर्न आउँथेँ यहाँनिर म।
नजाउँ होइन?
Cheriton High Street.
यहाँ ट्याक्कै यहाँ झार्थ्यो बसले।
त्यो उसमा जाने चाहिँ कता हो भन त, त्यो हाइट जाने मुनि त्यो डाँडै।
यसरी राखेछ। हामी चाहिँ अब घुमेर फेरि क्याम्प हुँदै जाने भन्ने निर्णय गरिएर चाहिँ जाँदैछौँ। सुरुमा सपिङ गर्न आउने ठाउँ है। त्यति बेला नेपाली खानाहरू कहीँ पाइँदैन थियो, यो गोर्खा हिलमा किनेर खाइन्थ्यो। क्याम्पको बाटो एकछिन सरर हेरेर जाउँ न त भन्ने हिसाबले फेरि मासतिर उकालो लाग्यौँ। अँ। स्टिल अनि मेरो बुढोहरू साइकलमा आएर चाहिँ यता अझै उताबाट निक्लिनुहुन्थ्यो तपाईँहरू, गल्लीबाट निक्लिने ऊ यहाँबाट। यस्तो ग्यारेज त यो त पहिल्यै थियो बुढा, ग्यारेज त।
है।
अँ, पहिल्यै थियो ग्यारेज त, अँ।
हामी त यहाँको गाडी किन्न सक्दैन थियौँ।
After 200 yards, turn right onto North Road.
जाँदा पनि जाँदैन थियो, सिधै अनि
सबै नयाँ घरहरू बनाइसकेको छ यहाँनिर। पानी ट्याङ्की आयो ठुलो।
यो नि क्याम्पको भित्र हो नि?
क्याम्पभित्रै हो नि जम्मै।
होइन?
हामी हिँड्दैछौँ सबै क्याम्पकै हाताभित्र। आर्मीको गाडीहरू सबै त्यहाँ छ।
ब्यारेक चाहिँ लेफ्टपट्टि हो है, उता
अँ, त्यहाँबाट यस्तो गरेर ल हेर्नुहोस् है।
मिनिस्टर अफ डिफेन्सको एरिया किप क्लियर। हामी पहिला यहाँ थियौँ, यहाँबाट मुनि चाहिँ हामी हाइटमा जान्थ्यौँ।
तिर हाइटतिर जान्थ्यौँ।
नानीहरू
समुद्रको तिरैतिर घुम्नलाई लिएर यहाँ रमाइलो हुन्थ्यो।
ल यो
मैले त अर्को बाटो भनेको मेरो बुढोलाई पो याद आएछ यो बाटो।
अँ, उताबाट नि जान्थ्यो।
समुद्रको छेउै छेउमा घरहरू यस्तो छ है। हामी सबै यो तल कार पार्क गरेर हिँड्थ्यौँ। कस्तो दामी दामी मेन्सन छ नि यहाँ त।
हाइट चाहिँ देखाउला तल एकछिन।
ल।
सफा गर्छु एकछिन। अब तल।
आयो त अब देखिँदैन त छेक्यो।
त्यही हो।
पनि एकछिन पलक्कै घुमौँ भनेर आइहाल्यौँ।
Turn right onto And then turn right.
अहिले यसले त्यतै जा भन्दैछ। ऊ त्यहाँ मान्छेले हटडग खान्थ्यो फेरिकाले एकछिन।
रनिङ गर्ने प्लेस यो चाहिँ।
ल, यहाँबाट दाहिने जाउँ है कि कार पार्कमा जाउँ?
रनिङ गर्दै हिँड्नुहुन्थ्यो।
Now turn right and then turn right onto
यस्तो छ है हायतको बिच। यहाँनिर आइन्थ्यो हामी। मलाई अहिले जस्तो लाग्छ नानी मेरो सानो छोरी प्रेग्नेन्ट म हुँदाखेरि,
अघि मेम्बरलाई नम्बरलाई जाउँ भन्दा त आ त्यो पछाडि निकालेको ठाउँमा नजाने भन्ने।
For 2
मेरो मुवालाई मैले यहाँनिर घुमाउन लिएर आएको थिएँ। कति वर्ष बित्यो बित्यो, अब कति 22 वर्ष भएछ यो ठाउँमा।
है, अँ, है।
मेरो मुवालाई पहिला मैले घुमाउन लिएर आएको। सबै याद आयो झलझल्ती। यस्तो डाँडामा गाउँै गाउँ छ ल, घरै घर।
पहिला यस्तो थियो जस्तो लागेन।
थियो थियो ल। हेर, माछा मार्नेहरू यहाँनिर यस्तो हुन्छ कि हो है, टेन्ट टाँगी वरिकन
माछा मार्ने।
घर बनाएर बसेका छन् सबैजना, टक्क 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 गरेर।
माछा मार्नेहरू है।
अँ, फिसिङ गर्नेहरू यहाँनिर।
यहाँ हामी माछा मार्न आएको, यहाँ आएको चाहिँ होइन पर।
डोबर।
ज्याकेटमा परेको क्या।
एकछिन अब आइएपछि किन नझर्ने त भनेर झरेर मैले चाहिँ सानो क्लिप बनाउँदैछु यहाँबाट है। तर यहाँको पानी चाहिँ अलिक सफा रहेछ हौ, निलो रहेछ। नत्र त युकेको पानी त अलिक मैला धैला हुन्छ है। सफा रहेछ बुढो यहाँको पानी, हेर्नु त।
पछि फर्केर यही ठाउँमा आउँदा कस्तो लाग्यो, अनुभव भयो?
यो अझै रहेछ यो, हेर नि।
ढुङ्गाहरू रमाइलो लाग्यो।
यति लामो जस्तो लागेको थिएन मलाई त है।
है।
यति लामो चौरस्ता रहेछ नि यो ठाउँ।
ए, यो त बेस बिर्सिनु भयो है।
बिर्सेछु मैले त अलिकति। पहाडीको घरहरू चाहिँ राम्रो
बेसरी मजाले रहेछ नि त नि।
ओके। माछै मात्रै मार्ने रहेछ त, माछै मात्रै।
खोला रहेछ यहाँनिर। माछै मात्रै माछा हुँदो रहेछ के हो धेरै कि यो ठाउँमा। अनि माछा मार्ने मान्छे मात्रै जतासुकै। आउटलेट पनि पसेर जाउँ भनेर एकछिन यहाँनिर आइयो, अक्सफोर्डको आउटलेट। पहिला पहिला त यसरी नै हिँडेको हो, अब धेरै पछि फेरि आज आइयो। यतै बाटो पऱ्यो भनेर आउटलेट पनि पसिने भइयो। पहिला पहिला त आइएको हो, फेरि धेरै पछि अब आइयो। तर यहाँ चाहिँ त्यस्तै रहेछ, पार्किङको प्रब्लम क्यु रहेछ।
उसलाई दियो भने सधैँ छोडिराख्ने त होइन नि त, हामीलाई पनि दिनु पऱ्यो नि बाटो, होइन?
यहाँनिर पार्कमा क्या नाइकमा पसौँ एकछिन, मेन मेनमा पसेर गइहालौँ, धेरैमा नपसौँ। आउटलेट त घुमेर साथ धेरै छ, धेरै ठुलो छ, पहिलाको भन्दा पनि धेरै ठुलो बनाएछ। अब हामी चाहिँ यसो सर्टकटमा घुमेर जानेवाला छौँ। मेरो बुढोको खुट्टाले पनि अलिकति भएन, सो बुढो चाहिँ गाडीमा बस्न जानुभयो, म चाहिँ यसो फनक्क घुमेर मात्रै जाने भन्ने भइयो। त्यही भएर एकछिन मात्रै घुम्दैछु। यो क्रिसमसले गरेर सबैतिर भिड के, पे गर्नु बस्नु नै क्यु यति लामो लामो पर्खिनु पर्ने, के गर्नु, कहिले पर्खेर बस्नु, दिनै बित्ने रहेछ। लागेर चाहिँ साथ दिएको छ आज मजाले। छ बेन्च त्यहाँ छ, खाना जाने कुरा आएन, भर्खरै ब्रेकफास्ट खाएर आएको। फुड स्टलहरू चाहिँ हुँदैन थियो यहाँनिर, आजकल चाहिँ खानाहरू टन्न राख्न थालेछ बिचबिचमा। आस्टामा पनि पसियो खोज्दै खोज्दै, नयाँ ठाउँमा त भेट्दै नभेट्ने क्या सामानहरू पनि, कहाँ कहाँबाट के के खोज्ने खोज्ने हुन्छ। अनि हतार हतार गरेर फेरि आज छिटै घर जानुपर्ने भयो। कान्छी छोरी फेरि ब्याक टु म्यान्चेस्टर अरे, सो बुढो गाडीमा हुनुहुन्छ। अब यहाँबाट चाहिँ मेरो नन्दको घरतिर लाग्नुपर्ने हुन्छ। म चाहिँ त्यति सपिङ भएन, एक दुईवटा सामान किन्यो। टेक्ने ठाउँ नै के, यस्तो भिड भएको बेलामा त हिँड्नै मन लाग्दैन म त अहिले यो क्रिसमसले गर्दाखेरि के। अब यहाँबाट चाहिँ नन्दको घरतिर लाग्यो हामी, एकछिन भेटघाट गरेर गफगाफ गरेर हामी अब फर्किन्छौँ। आइपुग्नै आँट्यो अब चाहिँ जाँदै जाँदै।
क्या क्रस
त्यही त फिस एन्ड चिप्स होला नि त फेसरी फेमस।
यहाँबाट नि अझ दाहिने जस्तो लाग्छ।
अझ अगाडिबाट दाहिने हो, त्यहाँबाट त्यति चाहिँ आयो मलाई अब चाहिँ।
After 200.
नन्द नानीको घर पनि आइपुग्यो। यो रातो ढोका हो, हो यहीँबाट चढाएर यस्तो गरेर राखौँ होला हौ।
रातो रातो ढोका त मलाई थाहा थिएन।
बहिनीको घरमा पनि एकैछिन हामी बसेर गफ गफ गरेर अब हामी हिँड्यौँ, घरतिर लाग्यौँ। अब बहिनीको घरमा पनि एकछिन गफ गफ गरेर अब हामी घरतिर लाग्यौँ।
ल हिँड्यो।
Now turn left.
आजको दिन चाहिँ अच्छा गरेको छ, एकदमै घाम चलक्क।
हिजो मैले धुन गरेको थिएँ होइन।
हामी चाहिँ अब आसपोर्टबाट आएर पनि कान्छी छोरीलाई रिडिङ पुऱ्याउन हिँड्यौँ ट्रेन स्टेसनमा।
गेट चाहिँ
बुढो श्रीमानज्यू चाहिँ ड्राइभिङको ड्राइभिङ आज दिनभरि नै। रिडिङको टाउन पनि आइपुग्यो अब आधा घन्टा ड्राइभ गरेर। अब यहाँनिर डिनर यसो खाएर चाहिँ नानीलाई ट्रेन स्टेसनमा झारिदिने, अनि हामी चाहिँ घर ब्याक हुने। गाडीको लागि टिकट टिङ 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 दिँदै पार्किङ टिकट।
कतिमा भनेको रे?
यहाँको पार्किङ चाहिँ 4 र 6मा छ। कस्तो मैले यहाँनिर यो पार्किङ लटमा चाहिँ जम्मा दुईचोटि पार्क गरेको छु कि। सेलरोटी घुमेर त्यही घुम्छ हौ। ल
गाडीहरू पनि देखान भित्रतिर
कोतारेर भित्तातिर गोल गरेर ल हेर, अप्ठ्यारो छ नि यहाँको पार्किङ भयो। अनि एयरपोर्टको पनि यस्तै छ, कतिले त गाडी धसारेछ।
पहिला सानो गाडीको डिजाइनमा बनाएकै, अहिले ठुल्ठुलो भयो।
अहिले ठुल्ठुलो गाडीहरू आयो।
No entry.
No entry, no entry. एकछिन नि आमामा, लु हिँड। अट्छ अट्छ, नअटे नि अब को आउँछ राति हुँदो।
दिदी भाइ अँगालो मारेर हिँडेको छन्। दिदीलाई बाई भन्नु आएको कान्छा किन जाने किन जाने गर्छ। झिलिमिली पानी पनि परेछ अलिअलि। क्रिसमसको लाइट कति राम्रो देखेको नि। रिभर सबै सजाएछ झिलिमिली। यो रेस्टुरेन्ट चाहिँ थिएन पहिला, अहिले त यस्तो खोलेको रहेछ। हामी चाहिँ अब नान्डोज खाने भन्ने निर्णय गरेर।
यहाँ त अहिले बिजनेस गरेर दिएन त बुढिया, पहिला थियो नि यहाँ।
अँ हो त, बार थियो बार।
है ल हो नि त। बार ठुलो उठाउनु लागेको छ है।
हो। तातो तातो पाक्दैछ। हामी चाहिँ वेट गरेको छौँ बस्ने ठाउँ नभएर।
Can I have kombucha? Kombucha is non-alcohol, right?
Kombucha चाहिँ त्यो उस मिसिनमा छैन होला नि त, त्यो भिन्दै माग्नु पर्ने होला।
ड्रिङ्क सबै भिन्दै हो।
चेस कान्छा चेस खाउ ल। लोडेड चिज पोटेटो खाने मान्छे त्यो चाहिँ। दिदी चाहिँ अलवेज हेल्दी, बाबा चाहिँ होल चिकन। यो खानेकुराहरू दिदीले खायो कि भाइले खायो? ए दोष लाग्यो दिदीलाई, अझ खाने बेलामा आफू खाने दोष लाउने दिदीलाई तेरीमा नटी। कार्यक्रम गरेर अब हामी हिँड्यौँ के। अँ ओ त्यो पर मजाको छ कि के हो पेट भर्ने कार्यक्रम। हामी चाहिँ बन्दोबस्त गरेर चाहिँ अब ट्रेन स्टेसनतिर छोरीलाई झार्न जानुपर्ने हुन्छ। हामी चाहिँ अब ट्रेन स्टेसनमा झारियो। अब गयो मेरो नानी टुई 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 गर्दै घरतिर लाग्यौँ। यो चाहिँ रिडिङको ट्रेन स्टेसन हो। कस्तो कचौरो छ भने ठाउँ एकदमै ट्रेन। अनि मेरो नानीहरू त त्यहाँबाट जाने ठाउँ छैन नि त।
यीबाट नि आउँदो रहेछ जानु।
हामी चाहिँ अब घरतिर लागेको।
कताबाट होइन, यताबाट म झोकिन्छु।
पानी पनि परिरहेछ। दिदी गयो भन्दा स्याड भएको।
छैन साल भयो।
अलिअलि भन न।